विश्वको कान्छो 35 वर्षको प्रधानमन्त्री बालेन शाह नेपालले पाउँदैछ। 39औं प्रधानमन्त्री बन्दैछन्। उनले गठन गर्ने मन्त्रीमण्डल कस्तो हुन्छ, कसलाई प्रधानमन्त्री बनाउँदैछन्, प्रधानमन्त्री आफू भइसकेपछि कसलाई गृहमन्त्री, कसलाई स्वास्थ्य मन्त्री, कसलाई अर्थमन्त्री बनाउँदैछन् र 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा घटाउने रासपाको यो योजना र बालेनको यो कुरालाई तपाईले समग्रमा कसरी हेर्नुहुन्छ र शुभकामना दिनुहुन्छ कि दिनुहुन्न?
सर्वप्रथम वर्ल्डको यङ्गेस्ट प्रधानमन्त्री, वर्ल्डको one of the most educated प्रधानमन्त्री, वर्ल्डको one of the most dynamic personality, वर्ल्डको one of the best mayor, वर्ल्डको 100 जना बेस्ट युवामा परेको प्रधानमन्त्री हामी सबै नेपालीको भाग्यले प्रधानमन्त्री हुन पायो। त्यस अर्थमा धेरै धेरै बधाई र शुभकामना।
कस्तो बनाउनुहुन्छ उहाँले? आफ्नो मन्त्रालयमा कस्ता कस्ता मन्त्रीहरू ल्याउनु हुनेछ? उहाँले विषय र क्षेत्रका र विज्ञहरूलाई मन्त्री बनाउने भन्ने पनि कुरा अगाडि बढेको छ। तपाईँहरू जस्ता कुनै पनि क्षेत्रका लामो समय दशकौंसम्म योगदान गरेका व्यक्तिलाई पनि मन्त्री बनाउने उहाँको योजना तपाईँलाई कस्तो लाग्यो सबैभन्दा पहिला?
सबभन्दा पहिला उहाँ आफै एजुकेटेड भएको, यो मुलुक कसरी बनाउनु पर्छ भनेर काठमाडौँ महानगरपालिका बनाएर एक्जाम्पल सेट गरिसकेको, विश्वका सबै संसार जगतहरूले उहाँको बारेमा बोलिसकेको हुनाले उहाँले अब बनाउने क्याबिनेट
कस्तो हुन्छ?
7 क्लास पढेका मान्छे विज्ञान मन्त्री हुँदैन, ठेकुवा म ठोकुवा गरिदिन्छु।
7 क्लास पढेको हुँदैन। 7 क्लास पढेको चाहिँ विज्ञान मन्त्री को भएको थियो र नेपालमा? तपाईँले कसलाई सटाएर हान्दै हुनुहुन्छ?
पहिला पहिला चलन के थियो भने 10 क्लास फेल गरेका मान्छे शिक्षा मन्त्री हुन्थे र पढे लेखेका मान्छेहरूलाई काखा पाखा लगाएर आफ्ना आपसेहरू, आफ्ना चाकडी बाजहरूलाई बिजी बनाउँथे। त्यस्तो जमाना पनि थियो कुनै बेला नेपालमा। अहिले सानो क्याबिनेट बनाऊ, एक्सपर्टहरूको क्याबिनेट बनाऊ, विज्ञहरूको क्याबिनेट बनेपछि विज्ञताको इज्जत हुन्छ, नेपालको सम्मान विश्वमा उच्च हुन्छ। त्यो लक्षण देखियो, देखियो
देखियो लक्षण। अब कसरी काम गर्छ त? पुरानै शैलीमा गयो भने के गर्ने? खबरदारी गर्ने कसले? गतिलो प्रतिपक्ष भएन भनेर चिन्ता गरिरहेका छन् एक थरी मान्छेहरू।
होइन? अलिकति मान्छे एमालेका साइडबाट प्रतिपक्षमा बस्ने, एमालेको सिट अलिअलि छ कि छैन कि सबै जिरो भयो।
एमालेको 25, काङ्ग्रेसको 38, नेपाली कम्युनिस्ट पार्टीको 17।
यति भए पुगेको भने उनीहरू कराउँदै गर्छन्, ताली बजाउँदै गर्छन्, यता सबै 2/3 फुल मेजोरिटीको सरकार छँदैछ, मेजोरिटी सबै कुरा सरकारले लागू गर्न खोजेको पास भइहाल्छ। एक दुईवटा कानुनी झमेलाका कुरा हुन्, 2 सिट पुगेको छैन, त्यो 2 सिट दिन हामी तयार छौँ भन्दैन मान्छेको लाइन लागेको छ।
ज्ञानेन्द्र शाहीले हामी समर्थन गर्छौँ रासपालाई भन्दै हुनुहुन्छ। तपाईँलाई कतिको विश्वास लाग्छ यो कुरा?
संविधान संशोधन गर्ने कुरामा समर्थन गर्नु ज्ञानेन्द्र शाहीजी, हामीलाई प्रादेशिक संरचना चाहिएको छैन, यो
चाहिएकै छैन कि घटाउने कुरा?
हटाइदिने कुरा, के को घटाउने कुरा,
सातको सात हटाइदिने।
हामीलाई किन चाहियो त्यो? उनीहरू त सेतो हात्ती जस्तो, उनीहरूका लावा लस्कर किन पाल्ने? तिनीहरूलाई पाल्ने पैसा नेपालको विकास बजेटमा लगाइदिने र विकास निर्माण पो गर्ने हो त। बलियो केन्द्र, बलियो स्थानीय सरकार, कुरो सकियो।
ठ्याक्कै भन्नुहोस्, रासपाको सरकार कहिलेसम्म टिक्छ? केही विश्लेषकहरू भन्छन्, केही स्वघोषित विश्लेषकहरू पनि भन्छन् क्या 5 वर्षभन्दा अगाडि नै रवि र बालेनबीच फुट हुन्छ र सरकार टिक्दैन।
हो, अहिले नै फुटिदिए हुन्थ्यो, अहिले नै मरिदिए हुन्थ्यो भन्ने मान्छे छन्। यिनीहरूको बिचमा लडाइँ परिदिए हुन्थ्यो, त्यो रमिता हेरेर ताली बजाएर फेरि आफैले तर मार्न पाए हुन्थ्यो भन्ने देश माराहरू पनि छन्। तर त्यो दिन आउँदैन। किन भन्नु न, अहिलेका यतिका नेपाली जनताले विश्वास गरेर जितेको सरकारले यति सानो कुरा ख्याल गर्न सक्छ। यिनीहरूले बुद्धिमत्तापूर्ण किसिमले सरकार बनाउँछन्। एउटाले सरकार पार्टी चलाऊ, एउटाले सरकार बनाऊ।
त्यसमा पार्टी चलाउने जिम्मा कसको हो? गृहमन्त्रीमा त डिपी अर्याल रवि निकटका पात्रको चर्चा आइरहेछ। तपाईँहरूले त रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा कल्पना गर्नुभएको थियो होइन र? के भइरहेछ यहाँ, के पाकिरहेछ यहाँ राजनीतिमा?
होइन पार्टी, होइन पार्टीभित्रको कुरामा पार्टी अध्यक्ष पनि जाने, पार्टीको वरिष्ठ पनि जाने भन्दा पनि पार्टीको अध्यक्ष भएको र त्यही पार्टीको अध्यक्षले प्रोजेक्ट गरेर प्रधानमन्त्री बनाएको हुनाले प्रधानमन्त्री जस्तै हो पार्टी अध्यक्ष पनि जान्ने हो भने, बुझ्ने हो भने।
त्यसो भए स्पष्ट भनिदिनुहोस् न, तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गरेका रवि लामिछानेले के गृहमन्त्रीमा फेरि ह्याट्रिक गर्लान्?
गृहमन्त्रीमा ह्याट्रिक गरेर बालेनको मुनि बस्नुभन्दा पार्टी मजाले चलाउने, 5 वर्ष बालेनलाई छोडिदिने, 5 वर्षपछि अब 5 वर्षपछि राम्रो काम यिनीहरूले गरे भने जनतासँग मत माग्नै पर्दैन। 5 वर्षपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाहले छोडिदिनुहुन्छ, सकिगयो नि कुरो।
तपाईँले बालेनभन्दा मुनि माथि यस्ता कुरा स्वाभाविक हुन्छ यति बेला?
हुँदैन।
कि रविद्वारा बालेनमाथि घात हुँदैछ भन्छन् त मान्छेहरू, प्रधानमन्त्री नदिन सक्छन् है, उनी त कागको पनि फुल चोर्ने व्यक्ति हुन्, त्यति चतुर खेलाडी हुन् भनेर रवि लामिछानेलाई मान्छेले त्यसरी हेरिरहेका छन् अहिले।
तर बालेन भनेको चाहिँ कोइलीकै फुल चोरिदिन्छन् नि त फेरि।
ए कोहीले के चोरिदिन्छन् बालेनले?
बालेनलाई अहिले प्रधानमन्त्री बनाइएन भने उहाँहरू 2 महिना टिकेर देखाउनु।
बालेनलाई प्रधानमन्त्री बनाइएन भने रवि चाहिँ टिक्नुहुन्न।
रविजी मात्रै होइन, कोही नै टिक्दैन नि, 2 महिना मात्रै ल विद्रोह घरबाट सुरु गरिदिन्छौँ हामीहरू।
ए तपाईँहरू विद्रोह गरिदिनुहुन्छ बालेनलाई प्रधानमन्त्री?
यी सबै घर गाउँले हामीले के हेरेनौँ बालेन प्रधानमन्त्री हुने भनेर घन्टीमा छाप हानेका छौँ भन्ने मान्छे छन्। तर रवि लामिछाने पनि एउटा राम्रो खेलाडी भएको हुनाले उहाँले अन्यथा गर्नुहुन्न। बिचको भ्रममा कोही मतदाताहरू, कोही जन दाजुभाइ दिदीबहिनीहरू नपर्नु। अब हुने हाम्रो प्रधानमन्त्री बालेन शाह हो। बालेन शाहलाई बनाउन रवि लामिछाने इच्छुक हुनुहुन्छ, उहाँले तलमाथि गर्नुहुन्न, किनभने उहाँहरू काङ्ग्रेस र एमाले जस्तो घटिया होइन।
बालेनले के यो तागत राख्लान् त? बालेनले 25वटा मात्र होइन 250वटा फाइल खोल्न निर्देशन देलान् त गृहमन्त्रीलाई, उनले खोल्लान्? तपाईँलाई के लाग्छ अब बन्ने बालेन सरकारको कुरा गरौँ न थोरै।
बालेन शाह भनेको प्रधानमन्त्री हो, रवि लामिछानेले बनाएको। रवि लामिछानेजीले त खोल्न खोजेका फाइल सबै जिउँदैछन्।
जिउँदैछन्, खोलिएका छैनन्,
ती फाइल अब पार्टीले खोलाउँछ, सरकारले नखोलाए।
पार्टीले खोलिदिन्छ।
सरकारले नै खोल्छ नि।
यो सरकारले खोल्न सक्छ, त्यो तागत छ भने।
तर गृहमन्त्री राम्रो बन्नु पर्यो, तागत छ। हिजो 30-35 वटा 31-32 वटा कति थिए क्यार, अरूसँग मिलेर लिसो टाँसे जस्तो टाँसिनु पर्ने बाध्यता थियो रासोपालाई। अहिले त 2/3 दुईजना मान्छे पनि पुगिसके, 2/3 छ। संविधान संशोधन गरेर भए पनि भ्रष्टाचारी जाकिन्छन्, भ्रष्टाचारी जाकिनु पर्यो। अन्यथा भयो भने नेपालीले कसरी धुलो चटाउँछन् भन्ने कुरा सर्वप्रथम यस मुलुकका निवर्तमान प्रधानमन्त्रीज्यूलाई बुबाको शोक परेको हुनाले हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। मेरो मामा हो,
तपाईँको मामा केपीको बुवा
मेरो मामा वैकुण्ठ बास होस्। सम्माननीय निवर्तमान प्रधानमन्त्रीज्यू, तपाईलाई हार्दिक समवेदना छ, शोकको घडीमा हुनुहुन्छ, तपाईलाई म केही भन्न चाहन्न, बाँकी कुरा पछि गरौँ।
यति बेला बालेन सरकार बन्दैछ र क्याबिनेटको कतिजना राख्ने भन्ने कुरा, कसलाई मन्त्री बनाउने भन्ने कुराको निकै नै पार्टीभित्र बैठक छलफल चल्दैछ र एका बिहानै गत शुक्रबार किन गए बालेन प्रचण्ड निवास, यो आफैमा शोचनीय विषय छ। 17 सिट लिएका आफ्नो नाम, पार्टी चिन्ह सब परिवर्तन गरेर 22वटा पार्टी मिलाएर 22 सिट समेत जित्न नसकेका प्रचण्ड घरमा किन गए बालेन शाह? तपाईँलाई मेरो प्रश्न,
प्रचण्डको घरमा मात्रै नजाऊ, ज्ञानेन्द्र साईकोमा पनि पुग, हार्नेहरूकोमा पनि पुग, डिप्लोमेसी जान्ने मान्छेहरू सबैको घरमा पुग, मित्रको घरमा पनि पुग, शत्रुको घरमा पनि पुग, तिमीलाई कसैले घात गर्छ भने त्यसको घरमा पनि पुग। त्यही जान्ने थिए र त बालेन भए त।
किन पुग्ने भने अनि के को साँडगाँठ? अब फेरि प्रचण्डको आशीर्वाद चाहिनु पर्ने हो यो क्याबिनेटको एउटा बैठक एउटा चाहिँ खडा गर्नलाई पनि।
भेट्न जाँदैमा शरण पर्यो भन्ने हुँदैन। भेट्न जाँदैमा उसको डिप्लोमेसी बुझ्नुपर्छ, सबैलाई मिलाएर लान खोज्ने, सबै दलहरूलाई पनि सकभर मिलाएर लान खोज्ने, सबैसँग सबै मिलेर जान खोज्ने ट्याक्टिस हुन सक्छ। त्यसकारण त्यहाँ भेट्न गयो भनेर घुँडा टेको भन्ने अर्थमा संसार जगतले नबुझिदिनु।
त्यसो भए आशीर्वाद लिन गएका हुन् त? किन गएका हुन्? नेपाली राजनीतिको गोटी भनेर अझै पनि प्रचण्डलाई मान्छेले चिन्दै गर्दाखेरि यो त शङ्कास्पद भएन र 182 सिट ल्याउँदा पनि कसको आशीर्वाद चाहिने हो बालेनलाई भने?
हजुर, बालेनलाई नेपाली जनताको आशिष चाहिने हो, पाइसके, सरकार चलाउँछन्। 15 शपथ ग्रहण गरेको 7 दिनपछि ज्याप ज्यापी हत्कडी लगाएर जब जेलमा कोचिन्छ त्यसपछि मसँग आउनु कुरा गर्ने।
यति भन्नुहोस् कि रवि र बालेन सरकारको पक्राउको पहिलो लिस्टमा को पर्छ? तपाईँले भन्नुभयो भने झ्याप झ्याप को पर्छ, झ्याप झ्याप ठ्याक्कै भन्नुहोस्।
पितृशोक परेको छ, केपी ओली नम्बर 1, त्यतिखेरका तत्कालीन गृहमन्त्री जी छन् लेखक भन्ने निर्मला पन्तको हत्यारासम्म निक्लिन्छ। अब आइजिपी खापुङको त नाम पर्यो पर्यो,
सिफारिस गरेको छ प्रतिवेदनले भनिन्छ।
प्रतिवेदनले सिफारिस गरेको कुरा लागू गर्नुपर्छ। त्यही हो नेपालीको जनता, यसले सक्छ भनेर 2/3 दिएको हो नि त।
केपी ओलीलाई कुनै पनि कारवाही भयो भने, हाम्रो पार्टीको अध्यक्षलाई कारवाही भयो भने यो देशमा नयाँ आन्दोलन सुरु हुन्छ, यसो भन्नुहुन्छ एमाले कार्यकर्ता नेताहरू,
हजुर, त्यो नामै तोकिदिनु न मलाई, कसले भनेको
भन्नुहुन्छ केही नेताहरूले।
होइन।
तपाईँलाई थाहा छैन कुरा
तपाईँहरू चाहिँ जोगिने गुन्डुतिरका मान्छेले भन्नु न, त्यति त भन्न सक्नु क्या तपाईँहरू संसार जगतले पनि हो।
हो, गुन्डुतिरका मान्छेहरूले भने
उहाँ गनाएको हुनाले उहाँको पत्ता साफ।
पतासा भइसक्यो,
गुन्डुमा अहिले को छ?
ओलीको कुटी बन्दैछ।
त्यो कुटी मेरो विचारमा अब एउटा साधुलाई दिनु, राम्रो साधु चिन्छु म, उसलाई राख्नु, आफू माथि डाँडातिर गएर बसेर एउटा त्रिशुल एउटा कमण्डलु भान्जाले उपहार दिन्छ। म भाइ, म उहाँको बुवा मेरो मामा भनेपछि भान्जे दाजु भन्छ, हाम्रो रिलेसन दाजुभाइ भनेर भान्दाई भनौँ न।
ए तपाईँ भान्जो हुनुहुन्छ? जस भान्दाई भान्दाई।
एउटा कमण्डलु र एउटा त्रिशुल दिन्छु, अलिकति दाउरा दिउँला, बाँकी चाहिँ आफैले त्यो किनेर बाल्नुपर्छ, त्यसै पाइँदैन। डाँडामा जानु, त्रिशुल झ्याप्प गाड्नु, कमण्डलु लिएर दिनभरिको लागि भोजन कति हुन्छ उठाउनु, खानु, बस्नु।
यो त
र त्यतिले सुख पाइएन। सुख कहाँ पाइन्छ भने कलिला बालबहिनी भाइ बहिनीहरूको गिदी छरेको छ बाटामा, प्रत्येक थोपा रगतको हिसाब गर्छौँ। तिमीहरूले गरेनौ भने हेर्दै जाऊ, इनफ मान्छे छन्। हुँदा हुँदा यता आउने, यता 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 आउने, यता यतै।
को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ भनेको यस मुलुकमा रोल्पामा जन्मेको मान्छे, विगत 50 वर्ष भयो जन्मेको एउटा तमाङको छोरो नागरिकता पाएन। उसले नागरिकता नपाएको कारणबाट उसको छोराछोरीले नागरिकता पाएनन्, पढ्न पाएनन्। तिमीहरू बोर्डर साइडतिर पानका भरमा नागरिकता बेच्छौ। 50 वर्षदेखि तमाङको छोरो रोको छ, के छ, के पाइनस् भन्न भन्, बोली पनि छैन, भन् भन्।
बोल।
आमा छैन, बाउ छैन, सानैमा टुरो भए सबै, छोरी छ, उसको छोरी छ आफ्नो। एउटा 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 रोल्पामा जन्मेको तमाङ एउटा मगरको छोराले 50 वर्षदेखि नागरिकता पाएन। तिम्रो शासन सत्ता देखियो, तिम्रो शासन सत्ता ढलो, यसरी ढलो कि जीवनमा उठ्दैन। यो मान्छेलाई नागरिकता दिलाउन सम्बन्धित जिल्लाका सिडिओ साहबलाई अनुरोध गर्छु, दिनु। पान पसलमा नागरिकता बिक्री भएका ठाउँमा 50 वर्षदेखि रोएर हिँड्या एउटा लाटो, एउटा डिसेबल, एउटा यसको छोराछोरीहरू सबल छन्, नागरिकता नपाएर रोएर बसेका छन्। मलाई भन्न आउँछन्, म कसलाई भन्न जाउँ? मिडियालाई भन्ने, मिडिया थ्रुबाट सबै देशभरिका 77 जिल्लाका सिडिओ साहबलाई भने उसलाई बोलाएर नागरिकता दिलाउनु।
बालेन सरकार आइसकेपछि यस्ता नागरिकता पीडितहरू को समस्या समाधान होला कि नहोला, हो सम्बोधन होला कि नहोला? तपाईँ त विश्लेषक पर्नुभयो।
हुन्छ, त्यो हुन्छ भन्ने आशबाटै बोलाएको उसलाई, नभए पहिले बोलाइहाल्थेँ नि।
भनेपछि यस्तो समस्याहरू धेरै छन्। नेपाली कति नेपाली नागरिक हुनु होला जसले नागरिकता पाउनु भएको छैन?
जो नेपालमा जन्मेर नेपालको नागरिकता हो उसले सजिलै पर्यो। अरू म कुरा केही बुझ्दिनँ, तिमी अब त्यो उतै बस उतै बस भयो। उसको कुरा मैले देखाइदिएँ।
अब राजसभाको सरकार कसरी अगाडि बढ्ला? राजसभाले काम गर्नुपर्ने के हो र लिनुपर्ने पहिलो निर्णय के हो ठ्याक्कै भन्नुहोस् त।
पहिलो निर्णय भनेको छातीमा टाउकामा गोली पाकेर जुन घोडा मनी हानेर पनि कन्ट्रोल गर्न सकिन्थ्यो ती अपराधीहरूलाई पक्रिनु पर्ने पहिलो दायित्व, तमाम ठगहरूलाई पक्रिनु पर्ने अर्को दायित्व, मुलुकमा रोजगारी खुलाउने अर्को दायित्व, बाहिर गएका नेपालीलाई बोलाउने अर्को दायित्व, देशभित्रबाट कुनै पनि नेपालीहरूले बाहिर जानु नपरोस् त्यो दायित्व, उद्योग कल कारखानाले केही गर्नु पर्ने र राजा महेन्द्रले खोलेका कर कारखाना खोल्दैन बालेन सरकार, यति त अपेक्षा गर्न पाउँछौ होला नि। सँग घुँडा टाउकामा खुट्टा टेकेर माफी माग
अनि चुनाव हार्दा सुख छैन गगनलाई भने माफी हुँदैन।
छैन। चुनाव हार्दाखेरि मात्रै कहाँ माफी हुन्छ र अपराध गरेको हुँदैन नि।
उहाँले अपराध मध्ये खोस्टो एउटा प्रमाण हराउनु भयो उहाँले भनिन्छ, त्यति मात्र त हो नि होइन?
खोस्टो मात्र एउटा थियो।
एउटा खोस्टो त हो त, अरू के अपराध गर्नुभएको छ उहाँले?
त्यो खोस्टो मात्रै थियो भने रविलाई चार चारवटा अदालतमा कहिले यता कहिले उता किन कुदाइयो? चाहियो। त्यो कुदाउँदाखेरि तिम्रो मुटुमा झस्को पस्यो कि पसेन?
गगनले कुदाएको।
मध्यराति तेरो अन्तिम इच्छा के हो भनेर गन तेर्स्याएर सोध्नेहरूको जागिर जानु पर्यो।
जागिर होइन, बढुवा भएको छ, बढुवा।
मध्यराति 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 पक्नु न, त्यो बडा घटोका कुरा त गरौँला फेरि, भर्खर सरकारै बनेको छैन, त्यसकारण अलिक दिन पर्खेको हो बालेन शाहलाई।
तपाईँले हेर्नु भएको छ कि छैन?
सरकार बन्न दिनु न, बनेकै छैन त। अर्को कुरो, मध्यराति दास ढुङ्गातिर लगेर खोलामा खसाउला जस्तो गरेर सातो खाएको छ रविको। हरेक पाइला, हरेक केस, हरेक इन्च, हरेक कुराको हिसाब किताब हुनु पर्यो, तर पूर्वाग्रही भएर होइन, सत्य कुराको लागि मात्रै।
अब ठ्याक्कै भन्नुहोस् कि नेपालको इतिहासमै पहिलोचोटि ट्रान्सजेन्डर व्यक्ति समुदायबाट प्रतिभा श्रेष्ठ सांसद बन्दै हुनुहुन्छ, सरी भूमिका श्रेष्ठ।
भूमिका श्रेष्ठको प्रतिभा
तपाईँले कसरी हेर्नु भएको छ यसलाई? उहाँलाई चिन्नुहुन्छ तपाईँ हुनुहुन्छ होला सायद,
यो पृथ्वीमा सेक्स जेन्डरहरूमा, माइनोरिटीहरूमा यो जुन छ नि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भन्छ, यिनीहरूलाई मार्का पर्यो, यस्तो हुनु हुँदैन।
अल्पसङ्ख्यक।
हामी काग पुच्छौँ, नाग पुच्छौँ, ढुङ्गा पुच्छौँ भन्ने मान्यता राखेर उनीहरूको नाममा पुरस्कार राख्ने विश्वको पहिलो डाक्टर हो म, पहिलो डाक्टर। र त्यो पुरस्कार भूमिका श्रेष्ठले पाइसक्या हो।
कास्की क्षेत्र नम्बर 3 को विजयी रासपाको उम्मेद्वार, महिला उम्मेद्वार जो निर्वाचित सांसद भइसक्नुभयो बिना गुरुङ, जसले चुनाव जितिसकेपछि 3-4वटा युवाहरूले, केटाहरूले सुरक्षाको एउटा लाइन बनाएर अगाडि पछाडि सुरक्षा दिइरहेका छन्।
हजुर
यति धेरै सुरक्षा आवश्यक किन पर्यो? फेरि जनताबाट निर्वाचित भएको व्यक्ति जनतामा जानलाई सुरक्षाको घेरा किन चाहियो उहाँलाई? निकै आलोचित बनिरहेछ क्या, पुरानै शैलीमा गयो रासपा पनि भन्ने आलोचना भइरहेछ।
हो, होइन
तपाईँले हेर्नु भएको छ त्यो भिडियो?
त्यो मैले भिडियो हेरेँ। म त्यो बिनाजीले त्यस्तो नगरिदिएको भए हुन्थ्यो, ती भाइ बहिनीहरूले त्यस्तो सुरक्षा दिन नखोजेको भए हुन्थ्यो। हामी सामन्ती शैलीको विरोधी हो, उहाँलाई सुरक्षा नै चाहिँदैन। तपाईँहरूले उहाँलाई जनताकै माझमा छोडिदिनु न, विजयी उम्मेदवार हो। यो त ज्यानमाराहरूले पो खोज्ने हो त, अगाडि र पछाडि त्यो सुरक्षा त। उहाँ त एउटा निर्वाचित हो, त्यसो नगरेको भए हुन्थ्यो। तर कता कता युवा भाइ बहिनीहरूलाई आफ्नो सांसदलाई जोगाइदिउँ न भन्ने रहर लाग्यो होला। त्यो पहिलो मिस्टेक थियो र त्यो लास्ट मिस्टेक पनि हो।
रासपाले अब मिस्टेक गर्दैन त्यस्तो खालको?
गर्दैन, त्यस्तो गरेकै छैन नि।
तर रासपाका नवनिर्वाचित सांसदहरूले ठाउँ ठाउँ भन्ने गरेका छन् क्या, यस मतलब यो गैर सांसदलाई मन्त्री बनाइयो भने म पार्टीभित्रै विद्रोह गर्छु भनेर बैतडीको निर्वाचित सांसदले भन्नुभएको छ।
हजुर,
यो रासपाका निर्वाचित सांसदहरूले पार्टीको निर्देशन बिना यसरी बोलिरहँदाखेरि पार्टीको कहाँ पुग्छ हैसियत, पार्टीको मर्यादा कहाँ हुन्छ, के हुन्छ?
त्यो कहीँ पुग्दैन, जस्ताको त्यहीँ हुन्छ। मेरो हातमा 5वटा अम्ला छन्, 5वटा अम्ला समान छैनन् भने त्यत्रो धेरै 182 भन्दा बेसी सिट ल्याउने पार्टीभित्र विभिन्न खालका विचारहरू आउन सक्छन्। सबै विचारहरू, राम्रा विचारहरू सङ्कलन गरेर राम्रा विचारहरू चाहिँ इम्प्लिमेन्ट गर्छ, किनभने अहिलेको सरकार बालेन सरकार।
त्यति आशा तपाईँलाई?
100% there is any doubt? Is there any doubt?
चुनावको सङ्घारमा कालो तपाईँ लगाए जस्तै चस्मा लगाएर कालै कोटमा कालो कोठामा बसेर निर्णय गर्ने भनिएका व्यक्ति चुनावको सङ्घारमा जनतासँग यसो आए जस्तो जनताले भनेको यतिसम्म कि दाँत देखाउनु त भन्दा पनि दाँत देखाइदिए, त्यतिसम्म उनी जनतासँग भिजे। यो भिजेको कुरा सामान्य मान्छेलाई पत्यार लागिरहेको छैन कि यो के गरिरहेछन्, यो कालो कोठामा कालै कोठामा कालो चस्मा लगाएर आदेश दिने व्यक्ति हामीले त यस्तो चिनेकै थिएनौँ, यो कसरी घुलनशील भए, यो नाटक मात्र हो कि चुनाव जित्ने रणनीति मात्र हो कि भनेर मान्छेले आलोचना गरे। तपाईँले त्यति धेरै विश्वास गर्न पर्ने आधार के छ?
मलाई थाहा थियो हुनेवाला प्रधानमन्त्री बालेन शाह भनेर तोकेको धेरै महिना अगाडि नै हो।
तपाईँले तोक्नु भएको थियो।
मैले किन तोकेको थिएँ भने काठमाडौँ महानगरपालिका बनाएको थिएँ, बावरोध धेरै अवरोधहरूका बिचमा पनि काठमाडौँ बनाएको देखाएको थिएँ। उनको भिजन मिसन र गोल, किनभने डुबेका ती हराइसकेका ढुङ्गे धाराबाट पानी कल कल बगेको देखाएको थिएँ। त्यसकारण अरूले जे भनुन् भन्न पाइयो, तर अबको सरकार बालेन सरकार भनेर नेपाली जनताले भनेका थिए। नेपाली जनताले आफ्नो शर्त पुरा गरे। अब त्यो पार्टी र प्रधानमन्त्री तपाईहरूलाई खुल्ला चुनौती, खुल्ला सजेसन, खुल्ला सल्लाह सुझाव हामीलाई केही चाहिएन। जनताको इच्छा बमोजिम काम गरिदिनु। जनताको इच्छा के छ भन्ने कुरो तपाईहरूले बुझेको छ। कहिलेकाहीँ तपाईहरूलाई गाँठो पर्यो भने आउनु, पकाइदिउँला।
ठ्याक्कै भन्नुहोस् न, काङ्ग्रेसका सभापतिलाई 12,000 मतान्तरले चुनाव जितेका अमरेश कुमार सिंहले राष्ट्रसभाको सरकार लगातार 20 वर्ष जान्छ अरे। 20 वर्ष गयो भने के कम्युनिस्ट रहन्छ, काङ्ग्रेस रहन्छ?
नेपालमा तपाईँले कम्युनिस्ट देखाएको छ र कोही छन् र कोही कम्युनिस्ट? पहिला त्यो भन्नु, को कम्युनिस्ट हो?
प्रचण्ड होइन,
प्रचण्डलाई तपाईँ कम्युनिस्ट भन्नुहुन्छ?
केपी शर्मा ओली होइन?
केपी शर्माज्यूलाई तपाईँ कम्युनिस्ट भन्नुहुन्छ?
यसमा के भन्ने त, नामै कम्युनिस्ट पार्टी।
हो, कम्युनिस्ट नामको छाप ओढेर जनता चुस्ने महासामन्त भने चाहिँ मलाई पाप लाग्दैन।
सामान त भन्दिनँ तपाईँले।
अनि कम्युनिस्टको चरित्र खोइ त? कम्युनिस्ट भने होचिमिन हो, कम्युनिस्ट भने माओ सेतुङ हो, कम्युनिस्ट भने किम जोङ हो, कम्युनिस्ट भने चे गुएभारा हो। मैले चिनेको त्यो क्यारेक्टर जबसम्म देख्दिनँ तबसम्म म कम्युनिस्ट भन्न सक्दिनँ।
I'm really sorry होइन।
I'm really sorry.
अघि
तपाईँहरू 1.5 करोडको हुस्की खाने, आलिसान महलमा हिँड्ने, तपाईँलाई पाजेरो र प्राडो चाहिने, तपाईँलाई अगाडि र पछाडि सुरक्षा निकाय चाहिने, तपाईँलाई पाल्नका लागि मेरो मुलुकको बजेट सकिने अनि जनतालाई प्रोमिस गरेको कुरा पुरा नगर्नेहरूलाई कम्युनिस्ट मान्न सक्दिनँ।
तपाईँले अघि भन्नुभयो नि तपाईँको भान्दाई अर्थात् केपी शर्मा ओली, तपाईँले भन्नुभयो कि त्रिशुल बोकेर एउटा विभिन्न फरक फरक वस्त्र टीका लगाएर तपाईँले गए हुन्छ जङ्गलतिर भन्नुभयो नि। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई तपाईँको अझ निकटतम व्यक्ति पनि हुनुहुन्छ, त्यस्तो अपमानित कुराहरू गर्न मिल्छ?
होइन, मैले मनमा लागेको कुरा भनिदिएको हो, नमान्दा हुन्छ उहाँले, उहाँको त्यो मौलिक राइट हो। फेरि अर्कोचोटि 5 वर्षपछि चुनावमा उठ्नु, अहिले ल्याएको जति मत तपाईँको आउँदैन।
फेरि पनि आउँदैन।
फेरि पनि एउटा महिला थिइन् नि, कानका यो कान काट्छु, यो नाकका फुली काट्छु, नाकको टुप्पो काट्छु, आँखामा दुलो पार्छु भन्थिन् नि, त्यस्तै त्यस्तै कुरा चाहिँ म गर्दिनँ। तर यो जुनीमा केपी ओलीको पोलिटिक्स सकियो।
यो जुनीमै सकिएको केपी ओलीको राज।
हो, मेरो मामा 97 वर्ष उमेरसम्म हरे राम हरे कृष्ण गरेर माला जपिराख्ने मेरो मामा, मेरो मामाको देहावसान भयो, हार्दिक श्रद्धाञ्जली छ।
बाउ गएपछि शिर ढल्यो, शिर ढलेपछि आशीर्वाद सकियो। उहाँ जति हुनुपर्ने थियो थियो, लास्टमा उहाँको जीवन एउटा जोगी भएर बिते हुन्थ्यो, तर काल कोठेरीमा बित्ने भयो। चिन्ता मलाई त्यसको।
काल कोठेर बित्ने भयो तपाईँ कसरी भन्दै हुनुहुन्छ कन्फिडेन्टका साथ? तपाईँ त सरकारमा हुनुहुन्न र केपी ओलीलाई छोएपछि आन्दोलन हुन्छ, देश जल्छ भनेको तपाईँले सुन्नु भएन?
कतै मैले छानबिन आएको रिपोर्ट पो थाहा पाएँ कि
छानबिन आयोगको रिपोर्टले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेको त हो, तर त्यो तागत हुन्छ अबको बालेन सरकारसँग? त्यसलाई हिम्मतको होला नि।
अहिलेको बालेन सरकारसँग नभएको तागत चाहिँ मलाई भन्नु न त।
अहिलेसम्मको कुनै पनि छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भयो? लाल सुरुदेखि
ओ त्यसकारण त बालेन शाह प्रधानमन्त्री नै हुनु पर्यो। रवि लामिछानेज्यूले यतिको मान्छेलाई प्रधानमन्त्री नबनाइकन समस्या समाधान हुँदैन भनेर बुझेर गरेर हो त। कतै त्यो छानबिनमा यस्तो पो छ कि भन्ने कुरा एउटा सचेत नागरिकको हिसाबले बुझेँ कि बा, त्यसरी पनि सोच्नु न।
तपाईँले ठ्याक्कै भन्नुहोस् कि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन म गर्छु भनेर एकदम हिम्मत देखाउनु भएको सुशीला कार्कीको समय त धेरै बाँकी छैन, करिब करिब एक हप्ता मात्र बाँकी छ। पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भनेदेखि त्यो जिम्मा बालेनलाई आउँछ, बालेनलाई पनि देश जलाएको आरोप छ। अब कारबाहीको डन्डा सिफारिस गरेको प्रतिवेदनको आयोगको त्यो निवेदनले यदि बालेन शाहलाई कारबाही गर्ने भनेर भनेको रहेछ भने के आफूले आफूमाथि कारबाही गर्छन् बालेन शाहले? के के हुन्छ भनिदिनुहोस् न, कन्फ्युज भइन्छ नि यो कुरामा त।
छानबिन आयोगले सबै कुराको छानबिन गरेको छ। 23 गतेको घटना घट्नुभन्दा अगाडि संसार जगत बन्द गरे हो, कमसेकम त्यति चाहिँ भन्देला। मेरो मोबाइल चलेको थिएन, रिस उठेको थियो, मलाई नि बाटामा गएर कुटौँ कि क्या हो जस्तो लागेको थियो। त्यसपछि 23 गतेको घटना घट्यो, स्कुलका भाइ बहिनी गए। 23 गतेपछि 24 गते घट्यो, त्यसपछि सबै घटना घटे। यो सबै कुराको रेकर्ड भिडियो सहित 4000 भन्दा बेसी मान्छेसँग राखेको सबै इभिडेन्स सहित बुझाएको छ र त्यो कुरा चाहिँ सरकारमा गएको छ। प्रधानमन्त्री बन्न दिउँ, कामै गरेनन् भने हामी फेरि कुरा गरौँला नि।
ल अब भन्नु, सुशीला कार्कीलाई राष्ट्रपति बनाउने कतै गाईगुई हल्ला र विश्लेषकहरूमा त्यो कुरा सुनिन्छ, तपाईँलाई कस्तो लाग्यो यो कुरा?
मलाई चाहिँ सुशीला कार्कीसँग सुरुमा जब उहाँले 24 घन्टाभित्रमा झ्याप्प पक्रिनु भएन, रिस उठेको थियो।
तपाईँलाई ढटुई भनेको त हामीसँग फुटेज छ टाइममा।
ओ त्यस्तो पनि हो, 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्छु भनेर बोल्ने पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे, पूर्व अहिलेको प्रधानमन्त्री भएको मान्छे किन नपक्रेको भनेर रिस उठेको थियो। तर कुरो बुझ्दै जाँदाखेरि उहाँ त राजनीतिको खेलाडी हुनुहुँदो रहेछ, अब खुगीमा हालिदिनु भयो कहिल्यै नउठ्ने गरेर। त्यसकारण बालेन शाहजी रविजीहरूको हातमा 2/3 गइगयो। अब उहाँ राष्ट्रपति भए राम्रो। I like her very much, right honourable madam Sushila Karki भन्छु।
मनपर्छ तपाईँलाई
अहिले चाहिँ बालेनले भने जस्तै गरेर आमा पनि भन्छु म।
मन्त्रालय घटाउने कुरामा
एकदम राम्रो, खुसी। धेरै मन्त्री चाहिँदैनन् क्या, मुलुक बनाउने भए थोरै मन्त्रालयले हुन्छ। मुलुक सक्ने र चुस्ने भयो भने 64वटा मन्त्रालयसम्म थिए दलहरूले बनाएका एकचोटि
64वटासम्म मन्त्री थिए,
थिए। ए मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री अनि उसको भान्जीलाई ऊ के के थिए नेपालमा चुस्ने जुकाहरू थिए नेपालमा धेरै बढारी।
त्यो युगको अन्त्य भयो। त्यसो भए
अन्त्य भयो र युवाहरूमा गयो मुलुक। त्यसकारण I am proud of with my youth.
अन्त्य महावीर पुनले पोखराको एउटा चोकमा आफ्नो जीवनी उल्लेख गरिएको किताब बिक्री वितरण गरेर राष्ट्रिय आविष्कार केन्द्र चलाउँदै आइरहेका थिए र उनले स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेर निर्वाचित भइसके, सांसद भइसके।
हजुर हजुर हजुर।
त्यसपछि पनि सांसदले, निर्वाचित सांसदले गर्ने काम यही हो भनेर एकजना युवाले थर्काउँदै थुके। थुकको बदलामा महावीर पुन के कम, उनले पनि थुकिदिए। तपाईँले ठ्याक्कै भन्नुहोस् कि महावीर पुनको यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? निकै भाइरल भनेको छ, सांसदको काम किताब बेचिरहने हो, नियम कानुन बनाउने होइन। प्रश्न यो आइरहेको छ सोसियल मिडियामा अहिले।
महावीर पुनलाई यो विश्वले वैज्ञानिक भनेर चिनेको हो, अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जितेको मान्छे हो। उहाँलाई यो मन्त्री भइराख्नु पर्ने जरुरी थिएन महावीर पुनलाई।
उहाँले किताब, आफ्नो किताब बेच्नुहुन्छ। निर्वाचित भइसकेपछि पनि मन्त्री अर्को नबन्दासम्म आफ्नो किताब बेच्छु भनेर श्रम बेच्ने मान्छे हो। महावीर मेरो नजरमा जहिले पनि हिरो हो, हिरो भइराखुन्। थुक्नेले थुक्दै गर, कतै त्यही थुकमा डुबेर तिमी मर्लाौ भन्ने मलाई पो चिन्ता छ।
थुक्ने मान्छे नै मर्छ,
त्यो मर्छ, त्यसैमा डुबेर मर्छ।
अनि डुबेर त धेरै परको कुरा भइहाल्यो होला, असम्भव जस्तो, तर उहाँ पक्रा परिसक्नुभयो अहिले।
होइन, महावीर पुनलाई नि नचिन्ने महावीरलाई थुक्ने पनि कोही छन् भने ती मान्छे त गए भइगयो नि।
रासोपालाई समर्थन।
होइन, ती मान्छेलाई त नि अस्ति बालेनकै आधी हुरीले बगाइसक्यो, अब आउँदैन तिनीहरू सकिए।
ठ्याक्कै भन्नुहोस् कि रासोपालाई महावीर पुनको समर्थन होला कि नहोला, ठ्याक्कै भन्नुहोस्। तपाईँलाई के लाग्छ उहाँको पर्सनालिटी यसो हेर्दाखेरि? एक सिटको कमी छ, दुई सिट एक सिटको कमी छ रासोपालाई दुई तिहाईको लागि।
होइन, महावीर पुन कुनै पोस्टको लोभी भइदिएको भए, उसलाई मन्त्री हुने लोभै भइदिएको भए एउटा कुरा हुन्थ्यो। ती मान्छे लोभी पनि छैन, पापी पनि छैनन्, जे मनमा छ त्यही कुरो गर्छन्। त्यसकारण उनले जे गर्छन् जसो गर्छन् उनलाई मान्छु। तर ती मान्छे कायदाका रहेछन् नेपालमा। किन भन्नु न, अरूले चुनाव खर्च गर्न करोडौँ खर्च गरे, उनले चुनावमा उठे बापत करोडौँ पाए।
पाए मात्र होइन, उनले पनि त होटेलमै 13 लाख खर्च गरे नि, 28 लाख त कुल खर्च, यो त अलिक बढी भएन र भनेर अलिकति हास्यास्पद कुराहरू भइरहेको छ सोसियल मिडियामा।
होइन होइन होइन, उनको होइन, यस्तो हुन्छ क्या। अब यो उनको कम्युनिटीमा अब चुनाव हो, के के हो, कता हो कता, उनलाई अहिले तिमीलाई 50 लाख रुपियाँ बाँकी छ फलाना होटेलमा भनिदिनु, लगेर तिर्दिन्छन्, खोज्दैन
सो त खोज्दैन हिसाब,
उनले, खोज्दैन। ऊ वैज्ञानिक हुन्, उनलाई सिधा हिसाब आउँछ, बाङ्गो टिङ्गो गर्दैनन्।
तर चुनाव त बढी खर्च बढी गरे नि।
खर्च पऱ्यो।
प्रधानमन्त्री बन्नको लागि बालेन शाहले 14 लाख, गृहमन्त्री करिब करिब बन्नको लागि तपाईँहरूले भनेको गृहमन्त्री बन्नलाई रवि लामिछानेले 9 लाख, अनि 28 लाख महावीर पुनले के खाए के गरे खर्च भने क्या
त्यो महावीर पुनले 1 रुपियाँ खर्च गरेको छैन, बरु उल्टै जुन घरमा गयो माला लाएर पैसाको बिटो दिएको चाहिँ मैले देखेँ। 15 लाख चाहिँ नगद क्यासै देखाए उनले। अरू गर्दाखेरि 1.5 करोड कि 1.75 करोड उनको खातामा जम्मा भएछ सहयोगको लागि।
सहयोगको लागि।
यो पैसा सामाजिक काममा लगाउँछु भन्ने मान्छेले अरूलाई मासु भात खुवाएर चुनाव जितेको हो भन्ने कुरा यो भ्रम नपरोस्। महावीर पुनले 1 रुपियाँ खुवाउँदैन, बरु चुनावै हारिदिन्छ, बरु मन्त्रालय चाहिँदैन, बरु देशै छोडिदिन्छ। विश्वले चिनेको मान्छे हो महावीर पुन। यस्ता मान्छे खोजेको हो डाक्टर रामप्रसाद उप्रेतीले।
तर होटेलमा 13 लाखको बिल क्यारी आयो, क्यारी तिन पानी खाए कि भन्ने शङ्का पर्छ।
अब त्यो चाहिँ त्यही होइन, त्यही
कमेन्टमा गएर हेर्नुहोस् न एकचोटि तपाईँ
होइन होइन, त्यो त्यही होटेलमा सोधौँ होला, महावीर पुनलाई नै सोध्नु, मलाई नसोध्नु, मैले नजानेको कुरो बोल्दिनँ,
13 लाख विषयमा नबोल्ने।
मलाई थाहै छैन किन बोल्नु र। बरु पैसा पाएको कुरा चाहिँ बोल्छु नि।
एउटा सहयोग पाउनुभयो उहाँले।
क्यासै देखाएको थियो उनले, टिको लगाएर पैसा हातैमा हालेको आँखैले देखा हो। आँखा मेरा अहिलेसम्म चलेकै छन्, मैले कुनै कन्ट्याक्ट लेन्स हालेको पनि होइन। यो कालो चस्मा टक्क खोल्यो भने आँखा देखिहाल्नुहुन्छ, आँखा देख्ने मान्छे हो म।
अब अन्तिममा केही छ भन्नु छ बालेन सरकारलाई?
सबभन्दा पहिला अब बन्ने सरकार जति सक्दो छिटो बनाउनु, धेरै ढिलो नगर्नु। जति सरकार ढिलो बन्छ त्यति मान्छेलाई शङ्का उपशङ्का उब्जिन्छ। त्यसकारण छिट्टै बनाउनु, राम्रा राम्रा मान्छेहरूलाई मन्त्रालय मन्त्री बनाउनु, धेरै ठुलो मन्त्रालय चाहिएन, जनताले अपेक्षा गरेको डेलिभरी दिनु। जति छिटो डेलिभरी दिनुहुन्छ सबै नेपालीहरू, सबै मतदाताहरू खुसी हुन्छन्। यो कुरो तपाईँहरूले जानेकै छ। कुनै कुनै कुरामा सल्लाह चाहियो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले निःशुल्क सल्लाह सुझाव दिन सक्छ। फोन नम्बर सबै मिडियासँग छ। चाहिएन भने ठिक छ, हामी फिडब्याक दिइरहन्छौँ। तर तपाईँहरू पनि चिप्लिनु भयो भने खड्ग ओलीको हालत चाहिँ हुनसक्छ है, फेरि ख्याल गर्नु।
अन्तिममा रासोपाले चाहिँ दलीय ट्रेड युनियनलाई पूर्ण रूपले खारेज गर्ने, राष्ट्र सेवकहरूलाई दलीय राजनीतिमा नमुछ्ने भन्ने किसिमको प्रावधान ल्याएको छ र विद्यार्थी राजनीतिलाई पनि अन्त्य गर्ने कुरा गरेको छ।
स्कुलको स्कुल ओ त्यो कुराको लागि 1,02,75,000 सलाम।
त्यति धेरै सलाम कसरी, यसको अर्थ के हो?
मैले सबै हिसाब गरेको छु, त्यो हिसाब गर्न यो पछि गरौँला।